मैले आज यो कुरो चाहिँ तपाईँहरूमार्फत सार्वजनिक गर्न चाहेँ। कता कता मलाई पनि अब चाहिँ मिलेर बसौँ कि जस्तो पनि लाग्छ। कता कता भयो यत्तिकै बिग्रिरहेको थियो, यत्तिकै बिग्रिन दिउँ जस्तो पनि लाग्छ। मेघा भनेको एउटा घरको मन नपरेको बुहारी हो है। यो के कारणले भयो? हिमेश आफै आएर कहीँ बोल्छ, न त गएर डिभोर्स फाइल गर्छ, न त गएर सम्बन्ध टुङ्गिन्छ। अनि लडबड लडबड यस्तै भइरहेछ भनेपछि उसले भयो। त्यसमाथि मैले बिहे गर्दा पनि घरमा केही पनि कुरो गरेको थिइनँ, केही पनि कसैसँग सल्लाह सुझाव केही पनि लगाएको थिइनँ। त्यत्तिकै चट मग्नी चट विवाह जस्तै भयो र बिहे पनि भयो। घरको कुरा सुन्छ भनेर उसले भनेको होइन कि घरको कुरा सुनेर चाहिँ त्यसले चाहिँ यस्तो गरिरहेछ। किनकि लगभग लगभग एक वर्षभन्दा बढी भइसक्यो हाम्रो सम्बन्ध यताउता बिग्रेको होइन। जवाब दिँदैछन् कि उसलाई छोड, उसलाई डिभोर्स दे, अनि त्यसपछि नयाँ जीवन सुरुवात गर भनेर चाहिँ भन्दैछन् भनेर उसलाई शङ्का छ है। को घर परिवारले म बुहारीलाई मन पराउँदैनन्, अनि त्यसपछि उसलाई चाहिँ भड्काइरहेछन्, उसलाई चाहिँ छोड्दे भनेर जस्तो लाग्छ होला मेघालाई होइन। तर त्यो चाहिँ नसोचे हुन्छ। जे भए पनि ऊ श्रीमती हो, माया लाग्छ, मेरो बच्चाको आमा नै हो, मलाई माया लाग्छ। मैले उसलाई त्यो भन्नुको मतलब त्यो थिएन, तर हो बुवा मम्मी भन्नको लागि म जान पाउँछु, तर मैले त्यो अधिकार चाहिँ गुमाइसकेँ जस्तो लाग्छ मैले, किनकि बुवा मम्मीलाई त्यति धेरै मैले मतलब एउटा माया गरे जस्तो अथवा टाइम दिए जस्तो लाग्दैन मैले। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सबैजनालाई धेरै धेरै स्वागत छ। ओके, हाम्रो त सरी घाम ठ्याक्कै 2 बजेपछि त घाम त ठ्याक्कै यो डाँडाले छेक्छ हाम्रो। अनि यहाँ अलिअलि कता कता मात्र देखिन्छ, त्योभन्दा उतातिर चाहिँ पुरै फेरि मस्तको घाम हो है। म चाहिँ तपाईँहरूलाई एउटा कुरो भन्न आएको है। एउटा कुरो के भन्दाखेरि म यहाँ बस्छु। मैले हिजो अस्ति एउटा भिडियो हालेको थिएँ होइन। मेघाले चाहिँ घरको कुरा सुन्छ, घरको कुरा सुनेर चाहिँ तैँले चाहिँ यस्तो गरिरहेछस् भनेर भन्छ भनेर मैले भिडियो बनाएको थिएँ। त्यसमा तपाईँले भन्नुभएको थियो घरको कुरा सुन्न नहुने कस्तो के भनेर भन्नुभएको थियो। म त्यसको बारेमा थोरै केही बोल्न चाहन्छु ल। घरको कुरा सुन्छ भनेर उसले भनेको होइन कि घरको कुरा सुनेर चाहिँ त्यसले चाहिँ यस्तो गरिरहेछ। किनकि लगभग लगभग एक वर्षभन्दा बढी भइसक्यो हाम्रो सम्बन्ध यताउता बिग्रेको होइन। अनि त्यसपछि म घर त गएको छैन, तर पनि उसले चाहिँ सोध्छ कि घरबाट चाहिँ घरका व्यक्तिहरूले चाहिँ उसलाई चाहिँ भड्काउँदैछन्, अनि घरबाट चाहिँ उसलाई चाहिँ दबाब दिँदैछन् कि उसलाई छोड, उसलाई डिभोर्स दे, अनि त्यसपछि नयाँ जीवन सुरुवात गर भनेर चाहिँ भन्दैछन् भनेर उसलाई शङ्का छ है। शङ्का नहोस् पनि कसरी, मैले चाहिँ यो भन्न चाहेँ थोरै। मैले चाहिँ हिजोको अस्तिको भिडियो बनाउनुको मतलब चाहिँ मलाई त्यो उसलाई नराम्रो बनाउनु मतलब थिएन कि उसले चाहिँ मलाई यस्तो गर्छ उस्तो गर्छ भनेर भन्नु थिएन कि जस्ट मैले भन्न खोजेको उसले चाहिँ अहिले चाहिँ यो समयमा चाहिँ घरको कुरा सुनेर चाहिँ यो मान्छेले चाहिँ यस्तो गरिरहेछ, नभए चाहिँ यत्रो समय भइसक्यो, न त हिमेश आफै आएर कहीँ बोल्छ, न त गएर डिभोर्स फाइल गर्छ, न त गएर सम्बन्ध टुङ्गिन्छ। अनि लडबड लडबड यस्तै भइरहेछ भनेपछि उसले घरको कुरा सुनिरहेछ भन्ने मलाई सोच लाग्यो र उसले पनि त्यही भन्दा तपाईँले घरको कुरा सुनिराख्नु भएको छ हो, घरको कुरा घरले के भन्नु, घरको व्यक्तिहरूले भन्नुपर्ने जरुरतै छैन कि। मैले भनेँ नि त, मेघालाई ढुक्क भएर बस्नको लागि मैले आग्रह गरेँ। घरको कुरा किन सुन्छ भनेर भन्दाखेरि चाहिँ म अर्को कुरा पनि जोड्न चाहेँ है थोरै। उसको मनमा यो शङ्का आउनु पनि स्वाभाविक हो, अस्वाभाविक भन्दिनँ म। किन भनेर भन्नुहुन्छ भने, किन भन्दाखेरि जब मैले उसलाई पहिलोचोटि घर लगाएको थिएँ नि त, घर लग्दाखेरि भित्र आउँदा पनि उसलाई चाहिँ अब मतलब त्यो हिसाबले भित्राइएको थिएन, जुन हिसाबले उसको सोच थियो होला, अथवा एउटा नर्मल चेलीको चाहिँ घरभित्र भित्रिँदाखेरि चाहिँ यसरी भित्रिने भन्ने। किनकि हाम्रो त्यो दिनको समय नै यस्तो थियो कि मैले सोचेको थिइनँ घरमा त्यस्तो हिसाबको।
भित्राउने काम पनि गर्नुहुन्छ होला, मैले सोचेको थिइनँ, मैले केही पनि खबर गरेको थिइनँ। हामी आउँदैछौँ भनेर भन्ने मात्रै भएको थियो। उसले ड्रेस चेन्ज पनि गर्छु भनेको थियो, होइन छोडिदियो भन्थ्यो। त्यतिखेर छोरी पेटमा थियो। अनि हामी त्यत्तिकै गइयो, त्यत्तिकै जाँदाखेरि त्यत्तिकै त्यत्तिकै भयो, भित्राइएन। उसलाई अब अलिकति नराम्रो पनि लाग्यो, जो कसैलाई पनि नराम्रो लाग्छ होला त्यो। त्यसमा चाहिँ मेरो घर परिवारको गल्ती पनि होइन, उसको गल्ती पनि होइन, मेरो गल्ती। किनकि मैले चाहिँ उसलाई भनेको थिएन कि, उसलाई पनि भनेको थिएन, मैले घर परिवारमा पनि भनेको थिइनँ। यस्तो मलाई फेरि त्यो सोच पनि थिएन कि घर परिवारले भित्राउनु होला भनेर। अनि अर्को कुरो भनेको उसले चाहिँ घर परिवारको किन कुरा सुनिरहेछ भनेर सोच्नुको अर्को अर्थ भनेको मेघा भनेको एउटा घरको मन नपरेको बुहारी हो है। यो के कारणले भयो, यो कसरी भयो मैले थाहा पाइनँ। मैले पनि बुझेको अनुसार र मैले देखेको अनुसार, किन भन्दाखेरि एक त हाम्रो जात इन्टरकास्ट भयो होइन, त्यति मान्छेले यत्रो समय आइसक्यो, यसमा खासै केही ठुलो कुरो छैन इन्टरकास्टको लागि। अनि एक त जात हाम्रो इन्टरकास्ट भयो, त्यसमाथि मैले बिहे गर्दा पनि घरमा केही पनि कुरो गरेको थिइनँ, केही पनि कसैसँग सल्लाह सुझाव केही पनि लगाएको थिइनँ। त्यत्तिकै चटमग्नी चट विवाह जस्तै भयो र बिहे पनि भयो। त्यही भएर चाहिँ अनि अहिले चाहिँ उसको घर परिवारले म बुहारीलाई मन पराउँदैनन्, अनि त्यसपछि उसलाई चाहिँ भड्काइरहेछन्, उसलाई चाहिँ छोड्दे भनेर जस्तो लाग्छ होला मेघालाई होइन। तर त्यो चाहिँ नसोचे हुन्छ, त्यस्तो केही पनि छैन। हो, मेघा घरको मन नपरेको बुहारी जस्तो पनि मलाई लाग्छ। अब त्यसमा घर परिवारको गल्ती छ या त मेघाको गल्ती छ, त्यो मैले थाहा पाइनँ, मैले बुझिनँ, मैले भनिनँ, मलाई थाहा पनि छैन। त्यही भएर एकहोरो चाहिँ ए यस्तो भएछ, यस्तो मेघाले यस्तो भनिरहेछ, मैले डिफेन्ड गर्नुको मतलब जे भए पनि ऊ श्रीमती हो, माया लाग्छ, मेरो बच्चाको आमा नै हो, मलाई माया लाग्छ। मैले उसलाई त्यो भन्नुको मतलब त्यो थिएन, तर विभिन्न नेगेटिभ कमेन्टहरू आए होइन, त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्यो। अनि त्यही भएर मैले यो भिडियो बनाउँदैछु। मैले यो भन्नुको तात्पर्य कस्तो थियो, के थियो, के कारणले थियो भन्ने कुरो चाहिँ तपाईँले बुझ्नु होला। किनकि मान्छेको अलिकति थोरै घर झगडा भएपछि अथवा सम्बन्ध नै नमिल्ने, अब सँगै नबस्ने भइसकेपछि त डिभोर्सको प्रोसेसमा जान्छन् फटाफट, मतलब सम्बन्ध विच्छेदको कुराहरू चल्छ होइन। तर हाम्रो चाहिँ यत्रो लामो समय भएर पनि यो सम्बन्ध विच्छेदको कुरा चलेन। किन चलेन भन्दाखेरि मप्रति पनि माया थियो, किनकि मलाई छोरीको माया थियो, अनि उसको पनि माया थियो। किन थियो, उसको पनि हिजोको दिनमा उसले मलाई झुट बोल्यो भनेर बिहे गर्यो भनेर भने तापनि उसलाई पनि मलाई उसको पनि मलाई एकदमै माया लाग्छ। किनकि उसको कोही परिवारमा आफन्त बुवा मम्मी भन्नको लागि मैले त हो बुवा मम्मी भन्नको लागि म जान पाउँछु, तर मैले त्यो अधिकार चाहिँ गुमाइसकेँ जस्तो लाग्छ मैले। किनकि बुवा मम्मीलाई त्यति धेरै मैले मतलब एउटा माया गरे जस्तो अथवा टाइम दिए जस्तो लाग्दैन। मैले गल्ती गरेँ त्यो ठिक छ, तर मेघाले चाहेर पनि उसले आफ्नो मम्मी ड्याडीलाई चाहेर समय दिन सक्दैन, उसको कोही पनि हुनुहुन्न। त्यही भएर चाहिँ मलाई उसको अलि विशेष बढी माया लाग्छ। तर सानो सानो कुराहरू हुन्छन् हेर्नु, जुनसुकै सम्बन्ध बिग्रिनको लागि, ठुलो बन्नको लागि, सानो कुरालाई ठुलो बन्नको लागि साना साना कुराहरू हुन्छन्। तर ती साना कुरालाई हामीले इग्नोर गर्ने कि ती कुरालाई लिएर अगाडि बढ्ने भन्ने कुरो चाहिँ हामीमा आफूमा भर पर्ने कुरो हुन्छ। मैले आजको भिडियो बनाउनुको मोटिभ भनेको जस्ट अस्तिको भिडियोमा चाहिँ मैले मेघाले घरको कुरो सुन्यो भनेर चाहिँ उसले चाहिँ यो गरेको यो गरेको भनेर, मेघाले चाहिँ घरको कुरो सुन्यो भनेर गाली गरी भनेर मैले जस्तो भिडियो बनाएको जस्तो भयो। तर मैले अघि नै भनिसकेँ, भन्नु पछाडिको कारण के के थिए, कस्तो कस्तो थिए, उसले सोचोस् पनि कसरी नसोचोस् पनि कसरी भनेर चाहिँ मैले भन्न खोजेको मात्रै हो। अरू भनेको त मलाई मेरो छोरीको एकदमै माया लाग्छ, अनि त्यो मेघाको पनि माया लाग्छ। तर उसले गरेको काम, उसले गरेको मप्रतिको व्यवहारलाई हेर्दाखेरि मलाई अलिकति कता कता रिस पनि उठ्छ र कता कता यो हुनु पछाडिको गल्तीको कारण म नै हो कि जस्तो पनि लाग्छ है कहिलेकाहीँ। र सबै ब्लेम चाहिँ म आफू पनि लिन चाहिनँ, किनकि जुनसुकै सम्बन्धमा दरार आउँछ त दुईजनाको मिसअन्डरस्ट्यान्डिङ अथवा दुईजना बिचमा केही कमजोरी भयो भनेपछि मात्रै आउँछ, नभए एकजनाको मार्फतबाट आउँदैन। त्यस्तै भयो होला, मैले पनि बुझेँ। तर मन दुखिया छ साथीहरू, हेर्नु मनले त के के भन्छ, कसो कसो भन्छ, के के भन्छ, तर म छोरीको अनुहार हेर्छु, छोरीको अनुहार देखिसकेपछि माया लाग्छ, छोरीले म प्रति गर्ने व्यवहार हेरिसकेपछि माया लाग्छ। नजन्माउनु छोरी जन्माइसकियो होइन, नजन्माउनु थियो जन्माइसकियो। अब जन्माइसकेपछि उसको लालन पालन, हेरचाह, उसको व्यक्तित्व विकास, उसको वातावरण, उसको वरिपरिको वातावरण, उसको मानसिकतालाई त हामीले असर पुर्याउने काम त गर्नु भएन। तर जे जस्तो भए पनि मलाई माया लाग्छ। मैले आज यो कुरो चाहिँ तपाईँहरूमार्फत सार्वजनिक गर्न चाहेँ। कता कता मलाई पनि अब चाहिँ मिलेर बसौँ कि जस्तो पनि लाग्छ। कता कता भयो यत्तिकै बिग्रिएको छ, यत्तिकै बिग्रिन दिउँ जस्तो पनि लाग्छ। सम्बन्ध यस्तै जोडिएको छ। तर मेघाको यो केसमा चाहिँ बिल्कुलै केही पनि गलत छैन। उसले गलत गरेको भनेको जस्ट बोलेर गलत गर्यो होला, अरू व्यवहारमा गलत मेरो थियो होला। यो कुरालाई तपाईँहरूले बायस गर्नु होला अथवा मनमै लिनुहुन्छ भने पनि कमेन्ट गर्नु होला। तर मैले भिडियो बनाउनुको मोटिभ अर्कै थियो, तपाईँले सोच्नुभयो अर्कै र भयो अर्कै, यति मात्रै भएको हो, अरू केही पनि भएको होइन। सो मैले योभन्दा बढी केही पनि भन्न चाहिनँ। काठमाडौँको अवस्था दृश्य यस्तै छ अनि एक्लै बस्नुको मजा र पीडा पनि छुट्टै छ। अनि त्यसपछि अरू त अब राजधानीमा छु, यहाँ त सेवा सुविधाको कमी छैन, केही छैन। जता गए पनि आफ्नै ठाउँ, जहाँ गए पनि आफ्नै परिवेश, आफ्नै जताततै होइन। सो जङ्गल भएको छ। अब भोलिको काम भनेको मेरो, तपाईँले आज यो जङ्गल देख्नु भएको छ नि, यो पुरै जङ्गल, जताततै जङ्गलै जङ्गल देख्नु भएको छ होइन। मेरो भोलिको काम भनेको यो भोलि तपाईँले हेर्दाखेरि देख्नुभयो भने यो दाइले पनि गफै दिँदो रहेछ, यो हिमेशले पनि गफै दिने रहेछ, काम चाहिँ नगर्ने रहेछ भनेर भन्नु होला। म यो भोलि सम्पूर्ण कुराहरू सम्पूर्ण चैट क्लियर गर्नेवाला छु है त। क्लियर भन्दा पनि मस्त क्लियर चिरिच्याट्टै हुनेवाला छ, तपाईँले हेर्नु होला। अनि हो दाइले भन्नुभएको थियो गरेछ क्या हो भनेर सोच्नु होला अथवा गरेन छ भनेर भन्नु होला। जङ्गल यतिसम्म भएको छ कि यहाँ यस्तो छ, यतातिर यस्तो छ होइन, अनि त्यसपछि यतातिर यस्तो छ, यतातिर यस्तो छ, यतातिर यस्तो छ पुरै। तर जे भए पनि आफ्नो ठाउँमा आफ्नो ठाउँलाई बनाउने हाम्रो आफ्नै चाहना छ, मेरो आफ्नै चाहना छ। सो पानी हामीसँग कमी छैन है, पानी त हाम्रो भरि छ। आजको लागि यति नै। Thank you so much. जिन्दगीमा गल्ती भयो, गल्ती नहुनु त्यो गल्ती भयो, के कारणले भयो, कसरी भयो, किन भयो, त्यो आफ्नो ठाउँमा छ। त्यसको बारेमा पनि विशेष चर्चा होला। आजको लागि यति नै। Thank you so much. हेर्दै गर्नुहोला Himesh Neupane official YouTube channel, माया गर्दै गर्नुहोला। नमस्ते, बाई बाई।